वास्तवमै भन्ने हो भने नेपालमा अहिले बुद्ध चित्तमालाको धेरै चर्चा छ। कस्तो हुन्छ माला, कस्तो बिक्छ, कहाँ फल्छ, कहाँ पुग्छ त यो माला भन्ने विषयमा एउटा सानो भिडियो ल्याएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला, साथै लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोला। माला सामान्यतया दुई तरिकाले निर्माण गर्ने गरिन्छ। एउटा हुन्छ गलामा लगाउने, घाँटीमा लगाउने 108 दानाको माला भने अर्को हातमा ब्रासेटका रूपमा प्रयोग गरिने माला हुन्छ। हातमा त आफ्नो हातको आधार अनुसार हुन्छ। यहाँ देखाइएको छ माला दुई सुरेको माला भनिन्छ यसलाई, अर्थात् दुई मुखे पनि भन्ने गरिएको छ। यो माला 11 mm भन्दा सानो हुनुपर्छ। नाप्ने तरिका देखाइएको छ यहाँ, सानो देखाइएको छ कति 8.7 mm को। यो 11 भन्दा मुनिको कस्तो हुनुपर्छ भन्दा 11 mm को मात्रै 108 दाना, 10 mm को मात्रै 108 दाना, 9 mm को मात्रै 108 दाना, यस्तो एउटै रूपको तपाईले 108 दाना बनाउनु भयो, एउटै साइजको बनाउनु भयो भने माला बिक्ने हो। यो बिचमा एक दुईटा पाल पाल परेको जस्तो पनि देखिन्छ, यस्तो माला फेरि बिक्दैन। यो माला बिक्न अलिक गाह्रै पर्छ। त्यसैले बोट लगाउँदाखेरि हामीले ध्यान दिनुपर्छ। यो चार मुखेको माला अर्थात् चार सुरेको माला, 4 देखि 5, 6, 7 मुखेका मालाहरू अलि ठुलो हुनुपर्छ। यहाँ देखाइएको छ मालाको कलर हेरौँ हामी। 5 मुखेको माला छ, यो सुनसँग तुलना गरिएको छ, यसलाई सुन जस्तै कलर हुनुपर्छ अनि मात्रै माला राम्रो हो भन्ने तरिकाले सुनसँग तुलना गरेर देखाइएको छ। 5 मुखेको माला चिटिक्क परेको, बराबर साइजमा बुट्टा भरिएको, यो प्राकृतिक नै हो, मान्छेले बनाइँदैन। माला फल्छ, यस्तो किसिमले भयो भने पैसा आउँछ। यो 6 मुखेको देखाइएको छ। माला नाप्ने तरिका यही हो। धेरै भयो भने चाल्नको रूपमा 8 mm कोलाई चाल्नको लागि 8 mm को चाल्नु, 9लाई छुट्याउन 9 mm को, यसरी छुट्याउने गरिन्छ। अब एउटै साइजको हुनुपर्छ, एउटै साइजको एउटै रूपको हुनुपर्छ। अनि यो ठुलो माला भनेको सानो दुई मुखेको मालाको हिसाबले जाने हो। यो 5 मुखे 6 मुखेको एक गेडा बराबर जाने हो, एक दानाको कति हुन्छ भन्ने हो, एउटा दानाको कति जान्छ, दानाको हिसाबले जान्छ। यो दुई मुखेको माला यो सानो देखाएको जो हामी तपाईहरू लगाउनुहुन्छ भने यो तपाईहरू छुट्याएर लगाउनुहोस्। बोट लगाउँदै हुनुहुन्छ भने कति मुखेको हो, कस्तो फल्छ, क्वालिटी कस्तो छ, यसको आँखा कसरी निस्केको छ, गोलाइ कस्तो छ भन्ने कुरालाई ध्यान दिएर तपाईले मालाको बोट लगाउन सक्नुहुन्छ। यसलाई आधार मानेर तपाईहरू मजाले मालाको बोट लगाउन सक्नुहुन्छ। यो मालाको धेरै चर्चा भएसँगै बिरुवाहरू लगाउने धेरै हुनुहुन्छ अहिले। कस्तो खालको माला बिक्छ भन्ने कुरा तपाईले हेरेर पनि अब आकलन गर्न सक्नुहुन्छ। मालाका बुट्टाहरू हेर्न सक्छौँ। अब त्यो बुट्टामा कहिलेकाहीँ खाल्डो पर्यो, खोबिल्टो भयो भने त्यो बिक्दैन, यो हामीले ध्यान दिनुपर्छ। यस हातमा देखाएको छ सानो माला छ नि, त्यसमा खोबिल्टो छ, त्यो बिक्दैन। अनि अर्को यसमा के हुनुपर्छ भन्दा भित्र बिया हुन्छ, त्यो बिया नभएको गेडा हुन्छ जुन फल, त्यो फल एकदमै राम्रो बिक्छ फेरि मालाको। जे हो हामीले बजाउँदाखेरि आवाज आउनु भएन बाहिर, किरी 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 आवाज आयो, बजाउँदा हल्लाउँदा आयो भने त्यो माला अलिक कम बिक्छ फेरि। सानो भए पनि गोलाइ मिलेन भने यस्तो माला बिक्दैन। यो भिडियो हेरेर तपाईले केही न केही जानकारी पाउनु भएको नै छ। यदि पाउनु भएको छ भने यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अझै केही कुरा बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट छोड्नु।